मेरो चाहन्छ।
ठुलो छोरीलाई भेट्छु। किन कराउनु भएको? अनि त्यसपछि कान्छी छोरीलाई भेटाउँछु। Hello everyone, good morning, छोरीले नमस्ते, welcome back my YouTube channel. तपाईँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छौँ हामी मामु छोरी। अनि बेबी चाहिँ हिजोबाट 4 मन्थ्स कम्प्लिट हुनुभयो। अनि त्यसपछि उहाँको हेर्नु न बल, ओ my God नि। हेलो भन, ओहायो गोजाइमासु, म उठिसकेँ, तपाईँहरू उठ्नुभयो भन्नु त, भन्नु ल, छिटो गरौँ। अनि ऊ चाहिँ हिजोबाट गफ गर्न थालेको छ कि अहिलेसम्म गफ गर्दैन थियो। हिजो 5 महिनामा सुरु भयो हिजो है, 18 तारिकले। अनि ऊ गफ गर्न थालेछ हो। ल कफी लगाऊ ल, अब कफी लाउन थालेछ छोरीले हो। ल हेर्नु उसको काम। अनि बेबीहरू हो कि, अनि सानो सानो कुराहरू के, अनि उसले स्टार्टिङ गर्छ नि, यस्तो प्यारो लाग्ने कि, यति प्यारो लाग्ने कि त्यो चाहिँ मैले व्यक्त गर्नै सक्दिनँ क्या है। अनि छोरी, लभ you छोरो, लभ you छोरो, लभ you छोरो मेरो बेबी। अनि म उसलाई चाहिँ अहिले चाहिँ म उठेर सब सामानहरू मिलाइसकेँ। म उठेर बिस्ताराहरू मिलाएँ हाम्रो। अनि अब चाहिँ बेबीलाई नुहाउन लैजानलाई तयार गर्दैछु। उता पानी थापेर आएको छु। अनि म बेबीलाई नुहाउन लान्छु। म बेबीलाई नुहाएर आउँछु, अनि त्यसपछि म देखाउँछु है त। ए, अनि म तपाईँहरूलाई देखाउनु बिर्सेको, मैले बिहानै उठ्ने बित्तिकै मेरो ठुलो छोरीलाई भेट्छु, अनि त्यसपछि कान्छी छोरीलाई भेटाउँछु। मलाई चाहिँ यो चाहिँ भेट्नु नै पर्छ क्या, कम्पलसरी नै हो। यस्तो माया लाग्छ कि, यति माया लाग्छ मेरो कान्छी छोरीलाई। ल हेर्नुहोस् ल मेरो कान्छी छोरी, उहाँ चाहिँ मेरो कान्छी छोरी, कस्तो माया लाग्छ क्या मेरो बेबीको। बेबीले खाइ नसकेको दुध मैले यसमा लगाउँछु नि त, अनि मलाई कस्तो माया लाग्छ कि। Love you. बेबीलाई चिसो लाग्छ भनेर नुहाइदिन्छु। हिटरमा चाहिँ पानी भरिसकेको छ। ल म चाहिँ बेबीलाई नुहाइदिन्छु, त्यसपछि भेट्छु है त। हेर्दै गर्नु होला आज मामु छोरीको डे कस्तो जान्छ हो। अबे किन कराउनु भएको? अब बोलेको कत्रो बल हालेर बोलेको त नि, कत्रो बल हालेर बोल्नु भएको त नि तपाईँ।
कपडा लगाएर भ्याउँदै थियो कि उसको
A few moments later.
म चाहिँ छिटो छिटो कपडा लगाइदिन्छु।
पापाले फोन गर्यो। उसको पापा चाहिँ काममा छ। अनि अहिले चाहिँ ब्रेक टाइम रे, लन्च टाइम। अनि एकैछिन खाने फुर्सद नै छैन ऊ, छोरीलाई हेर्नुपर्ने रे। छोरी भइसकेपछि मम्मीको भ्यालु हुँदैन है खासै, ऊ छोरी नै देखाऊ भन्दैछ, के के भनिरहेको छ, मलाई गिजाइरहेको छ। अनि म चाहिँ नुहाउन जान बाँकी नै थियो कि, म यत्तिकै बसिरहेको थिएँ।
के हेर्नुभएको बाबु? यता हेर्नुहोस् ल, ल ल यता हेर्नुहोस् सानो सानो कच्ची मिते हरा। वा वा बेबीले नुहाएर आइसक्यो म भन्यो हो। किरै भयो छैन, आनन्द भयो, मुस्कान दिन्छ नि त उसले त। वा भन्यो। ल नानी चाहिँ अहिले फ्रेस भइसकिन्, उसलाई कपडा लगाइदिएँ। अब उहाँ चाहिँ निदाउनुहुन्छ, अनि उहाँ निदाएको दाउ छोपेर मैले खाना खानुपर्ने हुन्छ, अनि सरसफाइ गर्नुपर्ने हुन्छ है त। ल अहिले पछि फेरि, अहिले पछि भेट्छु, अहिले पछि बनाउँछु म भिडियो हो। बाई बाई, गुड नाइट, म त फेरि सुत्ने भन। उसलाई चाहिँ गाजलको टिका लगाइदिएको कि पुरा हल्लिएर कता कता भइरहेको छ हो। त्यही देखेको सानोले। ल अहिले चाहिँ मैले पनि कपाल कोरीपाटी गरेँ। मलाई चाहिँ बेबीले यसरी कपाल बाँध्नु नै दिँदैन क्या, कस्तो रुन्छ, किन रुन्छ किन रुन्छ। मैले यसरी कपाल बाट्यो भने ऊ रोइहाल्छ, त्यही भएर ऊ सुतेको दाउ पारेर यसरी बाँडेको, किनकि मलाई पनि यसरी बाँड्दैन एकदम छ्याङ्ग खुल्ला भयो जस्तो हुन्छ। तर मेरो बेबीले चाहिँ मलाई देखिसहनु हुँदैन यसरी बाँड्ने पनि, ऊ रोएर रोएर हैरान गर्नुहुन्छ क्या, अचम्म छ हो हाम्रो सानो त।
रिसाउँछ अहिले यस्तरी खोल्यो भने उहाँ निदाउनु भयो।
छोरी निदाउनु भयो। अब मेरो चाहिँ ड्युटी सुरु। फर्स्टमा चाहिँ म उसले नुहाएको उफ्रो छ, उफ्रो पहिला सफा गर्छु, त्यसपछि कपडा हाल्छु मेसिनमा, अनि बल्ल सफा गरेर बल्ल खाना खान्छु चाहिँ म चाहिँ है। उनको सफै नगरेर खानु मनै लाग्दैन क्या त्यहाँ। पहिला काम त्यसपछि माम भने चाहिँ मैले पहिला पहिला सब कामहरू सक्छु, त्यसपछि बल्ल खाना खान्छु ल।
A few moments later.
अनि अहिले चाहिँ हाम्रो कति बजिसक्यो, 1 बज्नु लागिसक्यो, तर पनि केही छैन। मलाई चाहिँ कस्तो फ्राइड राइस खानु मन लाग्यो कि, तरकारी त छ हिजै बनाएको फ्रिजमा छ, तर मलाई कस्तो फ्राइड राइस खानु मन लाग्यो। यहाँ चाहिँ एग फ्राई हुँदैछ, यहाँ चाहिँ अहिले कुकरमै छ भात, अनि मैले चाहिँ चाउचाउ हालेर बनाएको, यस्तो चाउचाउ हालेर बनाएको फ्राइड राइस चाहिँ एकदम मनपर्छ है। म चाहिँ अब बनाएर खान्छु। नानी सुत्दैछिन्, सरसफाइ चाहिँ सकेँ, सुजीहरू लगाएर चाहिँ सकेँ। बेड चेन्ज त गर्नु नै छ, पहिला खान्छु, किनकि त्यहाँ चाहिँ नानी सुतिरहेको छ नि त, अनि त्यो बेड चेन्ज गर्दाखेरि त्यो धुलो लाग्छ कि उसलाई, त्यही भएर चाहिँ त्यो चाहिँ एकछिन पछि गर्छु ल।
यो मेरो चाहिँ फ्राइड राइस चाहिँ रेडी भयो। अब चाहिँ म खान्छु। यहाँ चाहिँ हिजो बेबीको पापाले केएफसी ल्याइदिएको थियो, स्पाइसीवाला, यो छ, यो खान्छु तताएर। अनि यो चाहिँ अचार, मलाई चाहिँ यस्तै डिब्बाहरू मनपर्छ, यहाँ क्युएनको डिब्बा हो, यसलाई चाहिँ इग्नोर गरिदिनु होला।
ल म चाहिँ खान्छु ल, चियर्स। मिठो बनेछ। अब चाहिँ नानी सुत्दा सुत्दा छिटो छिटो खानुपर्ने हुन्छ। ल म चाहिँ खान्छु है, फेरि अहिले भेट्नेछौँ।
चाकु आफै बनाएको। सङ्क्रान्ति गइसके पनि घरमै चाहिँ चाकु बनाउने प्रयास गरेको थिएँ। अनि हेर्नु न, काट्नु नसकेर यस्तो पत्रुङ बुत्रुङ काटिरहेको छु। अब आकार नराम्रो भए पनि होइन, देख्दा नराम्रो भए पनि खाँदा चाहिँ यस्तो मिठो त। यो होममेड हो, फ्रेस हो नि त। मैले खाना खाँदा खाँदै नानी उठिहाल्यो। अनि त्यसपछि छिटो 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 सकाएँ। अनि नानीलाई एकछिन झलुङ्गमा हल्लाएको, ऊ निदाइरहेको छ। अनि यहाँ मेरो चाहिँ कपडा हालेको थिएँ कि मेसिनमा, अनि कपडा धोइएछ, चाहिँ यसलाई लगेर सुकाउँछु। अनि यहाँ फेरि बेबीको लुगा धुनु छ, बेबीको लुगा हाल्छु। मेरो काम चाहिँ यही नै हो, दिनभरि यति नै हो। बेबीलाई हेर्दा हेर्दा ठिक्क हुन्छ, कहिलेकाहीँ त यही धुनु पनि भ्याउँदिनँ म, बेबी रोइदिन्छ। बेबी सुतेको बेलामा त ठिकै चाहिँ यो युज गर्छु बेबीको लागि, यो चाहिँ पर्फ्युमको लागि। कपडा सुकाउँछु। कपडा चाहिँ यो सुपर मार्केटको बास्केटमा हो, यो लिएर हिँड्नु कस्तो सजिलो लाग्छ कि यसमा लिएर हिँड्न। म अब ल फटाफट सुकाउँछु यता। यहाँ चाहिँ हिजो धोएर राखेको कपडाहरू छ, यो चाहिँ अहिले पट्याउँछु। नानी भर्खर सुतिरहेको छ कि, ऊ उठेर नि फेरि सुत्यो, त्यही ताल छोप्दैछु म छिटछिटो। अब कपडाहरू सुकाउँछु,
उसको ड्याडीको युनिफर्महरू त धुनु पऱ्यो नि त। अब भोलि जसै फेरि अरे, अनि उसलाई भोलि काममा जाने बेलामा चाहिँ हुँदैन क्या, अहिले धोइदिएन भने, सुकाइदिएन भने। त्यही भएर नानीलाई टाढीमा सुताएर हतार हतार यता कपडा सुकाउन लगाइरहेको छु। सुकाउनु नै पऱ्यो होइन, नत्र भए फेरि अहिले घाम गइदिइसक्छ। यो ह्याङ्गर ढिलो भएको बेलामा कहाँ कहाँ चाहिँ जेल्टेको हौ यो, अनि भगवान्। अनि तपाईँहरूको कसरी चल्दैछ दिनहरू? ए मेरो त यही हो परदेशको ठाउँमा है, नानीलाई हेर्ने, खाना बनाउने, खाने, कपडा धुने, सुकाउने अनि छोरीसँग खेल्ने, यही नै हो मेरो काम भनेको अहिलेको लागि। हामीलाई चाहिँ वान इयर चाहिँ बिदा दिने रहेछ। अब त्यस बेलासम्म चाहिँ छोरी, अब छोरी विकेन्ड नजाँदासम्म चाहिँ मेरो काम चाहिँ यही हो। अब नानीभित्र उठिसक्यो, बोलाउँदैछ। नानो एकैछिन पर्खिनु ल छोरी, नरुनु आए ममा सुगुकीमा चोत्तो दाके। यो चाहिँ अब ह्याङ्गरमा सुकाउनु। ए यो पुरानो कपडाहरू पहिला यहाँ झिक्नु पऱ्यो अनि बल्ल सुकाउनु पऱ्यो। झिक्ने, सुकाउने। बाबु चाहिँ रोइदिइसक्यो। म चाहिँ बाबुसँग जानुपर्ने हो, रोइसक्यो त्यो। हजुर नरौ न सानो, मम्मा न काम गर्न गर्ने। यो हेलो भन ल ल छित ल छित छित आमा ल छित ल छित छित छित। उसको चाहिँ निद पुगेको छैन कि अहिले, निद पुगेन भने मलाई फेरि दिनभरि दुःख दिन्छ। ल सुत त नि सुत। हो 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 हो।